अब तपाईँहरूकोमा पनि प्रश्न उठिरहेछ, ठुलो बलिदानपछि उपलब्धि प्राप्त भएन भन्ने कुराहरू भइरहेछ नि हराउँदै। त्यस्तै ठुलो बलिदानपछि यो सङ्घीयता पनि निम्छरो बनाइयो, हेर्नुहोस् है। किनभने दुई पक्ष एउटा आन्दोलनबाट चाहिँ मनदेखि चाहिँ बलिदान गरेको सङ्घीयताको पक्षधर थिए, अर्को त्यो सम्झौतामा हारी जिती त्यसलाई स्वीकारेको पक्ष थियो। त्यसो हुँदाखेरि त्यो टग अफ वारमा त तानातानमा यसलाई अत्यन्तै निम्छरो बनाइयो। नेपाली विशेषताको पनि भएन, हामीलाई चाहिँ पढाए जस्तो पनि भएन, हामीले दुनियाँमा देखे जस्तो पनि भएन र अत्यन्तै यो नाम मात्रको, अझै दाजुभाइ जस्तो सबभन्दा कान्छो स्थानीय, माइलो प्रदेश, जेठो चाहिँ सङ्घ भने जस्तो यो होइन। यो एउटा सानो एउटा केही ऐन कानुनले चाहिँ बाँधिएको अलग अलग अस्तित्ववाला फरक फरक सरकार हो। यो कुरा चाहिँ को रूपमा चाहिँ लिएन र चाहिँ यो चाहिँ के भने विकेन्द्रीकरण जस्तो गरियो। त्यसो हुँदाखेरि यसले धेरै काम गर्नु नसक्नुको कारण तपाईँहरूले अहिले जति नै चाहिँ अब लाल बाबु बहादुर भने पनि उहाँ वास्तवमा बहादुर हो व्यवहारमा, उहाँले पनि धेरै गर्नु सक्नु भएन, किनभने अहिलेको संविधानको ऐन कानुनको व्यवस्थाले। जस्तै अब आर्थिक रूपमा कुरा सबै दुईवटा कुरा, एउटा पैसा सबै उनीहरूले कुम्ल्याएर राखे सङ्घले, दोस्रो अधिकारहरू पनि सीमित गरिदियो। अब जस्तै मैले तथ्याङ्कैमा पनि मैले केही जस्तो कि हामीलाई पैसा माथि हामीलाई भिखारी जस्तो बनाएको छ, पैसा हाम्रै लाने हो उहाँहरूले, चाहे रोयल्टी होस् चाहे राजस्व होस्, हाम्रै पैसा लाने हो। अनि उनीहरूले चाहिँ हामीलाई दिँदाखेरि चाहिँ माग्नेलाई जस्तो थोरै दिने। जस्तै राजस्व बाँडफाँड हुन्छ हामीलाई 15% आउँछ, स्थानीयलाई 15%, त्यसमा पनि भ्याट र अन्तःशुल्क आउने हो। त्यसपछि 50% हामीलाई चाहिँ रोयल्टीको आउने हो, त्यो रोयल्टीमा 5-7वटा कुरा छ। त्यसपछि अनुदान छ, त्यो अनुदान पनि हामीलाई अति सीमित चाहिँ गरिदिन्छ। त्यसो हुँदाखेरि के छ भने अहिले अवस्था कस्तो छ, एउटै खालको काम गर्ने सहरी विकास र भौतिक मन्त्रालयको भन्दा हाम्रो सिङ्गो प्रदेशको बजेट चाहिँ 7 गुणा कम छ। हेर्नु, 7 गुणाभन्दा बढी कम छ। काम चाहिँ हामीले सबै सङ्घले गरे जस्तो सबै काम गर्नुपर्छ, तर उसले 3-4वटा शीर्षकमा काम गर्नेको हामीभन्दा 7 गुणा पैसा बढी चाहिँ राखेको छ। त्यसो हुँदाखेरि यो ढङ्गले अनि अधिकारको कुरा हेर्नुहोस्, खनिजको काम एउटा रक्सी हामीले ब्रान्डिङ गर्ने अथवा म मुख्यमन्त्री हुँदाखेरि चाहिँ विदेशबाट हामी चाहिँ रक्सीको उद्योग खोल्छौँ भनेर आए, रक्सी उद्योग खोल्ने हामीलाई अधिकार छैन। हेर्नुहोस्,